अब त्यहाँ स्ल्याब राख, स्ल्याब हटाऊ, फेरि राख।
लाइट एक ठाउँबाट अर्को ठाउँ पास्दाखेरि ब्यान्ड हुन्छ।
आइतबार ल्याउनुपर्छ है यहाँ बनाएर। भइहाल्छ, टाइम मिलाएर टाइम मिल्ने हो नि, टाइम मिलाएर टाइम मिल्ने हो। के गर्दैछौ तिमीले? केही पनि गरिरहेको छैनौ। सियोमा धागो त हालिदेऊ, त्यो पनि काम हो नि। यो काट्ने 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 किताबलाई पानीले किताबमा त पानी पर्छ काट्ने होइन। यस्तो नगर न त।
अहिलेको चल्दै आएको प्रचलित मूल नारा हाम्रो धनगढी सफा धनगढी भन्ने नाराको आत्मसात गर्दै विगत केही समयदेखि हाम्रो विद्यालयले गर्दै आएको सरसफाई सम्बन्धी महत्त्वपूर्ण कार्यक्रमहरूमा सम्बन्धित सम्पूर्ण विद्यालय परिवार तर्फबाट म समीर साई हार्दिक नमन। सरसफाई मानव जीवनको सभ्यताको चिनारी हो। एक सभ्य नागरिकले आफ्नो परिचय सफा र स्वच्छ र सुन्दर वातावरणबाट नै दिएको हुन्छ। विद्यार्थीले विद्यालयमा मात्र सरसफाई नगरी हरेक नागरिकले आफ्नो आफ्नो क्षेत्रबाट सरसफाई गर्यो भने हामी एक दिन पक्कै पनि असल नागरिकको कर्तव्य पूरा गर्नेछौँ। कुनै पनि मानिसले घाँस बाँस कपासका साथै स्वच्छ र सुन्दर वातावरण पाउनु उत्तिकै महत्त्वपूर्ण मानिएको छ। कुरा सबैलाई अवगत नै छ। यसको न्यूनीकरण गर्नका लागि हामीले फोहोरबाट मोहर निकाल्न एकबद्ध भयौँ भने हाम्रो धनगढी सफा धनगढी भन्ने नारा एक दिन सार्थक हुनेछ।
नमस्कार, मेरो नाम सुलोचना भण्डारी, कक्षा 6 मा अध्ययनरत छात्रा। हाम्रो धनगढी सफा धनगढी भन्ने मूल नारालाई आत्मसात गर्दै मोटारी 6 मा रहेको राइजिङ स्टार परिवारले 500 मिटर दूरी, 500 मिटर वरिपरि को वातावरण स्वच्छ र सफा बनाउँदै त्यसमा कुहिने र नकुहिने फोहोर छुट्टै राखेका छौँ। मानिस एकमात्र प्राणी हो जसले सरसफाइमा ध्यान दिन्छ, उसको जीवन निरोगी र स्वस्थ हुन्छ। मानिसको जीवन स्वस्थ र निरोगी भएपछि असल विचार आउँछ। त्यसैले मानिस निरोगी, सुखी र खुसी भएर बस्छ। धन्यवाद।
अक्षर नचिने पनि सग्ला अक्षर त चिन्छ नि त। जस्तै सग्ला अक्षरमा उसले भन्ला म, एना, अगडी, उभिए यस्तै भन्ला। ल हो स्याबास भन्ने उनीहरूलाई हौसला दिने। अनि यो अक्षर र मात्रा सिकाए त म्याडमले सिकाएको छ मात्रा भन्ने, खै त देखा त। अनि यो कुन अक्षर हो कुन मात्रा हो, हामीले त मात्रा चिनाएको छौँ बच्चालाई। अनि तपाईँहरूले पनि के गर्ने, मात्रा र अक्षरहरू पनि आफूले पनि सिकाउने। जान्दैन भने ल ल मलाई पढेर सुना भन्ने उसको बानी गर्छ नि। अब तपाईँहरूलाई नआउला, हामीलाई अब सबै कुरा सबैलाई त आउँदैन, त्यही भएर मलाई पढेर सुना, के लेखिस् त्यो लेखेर देखा, त्यो चिज पढेर सुना भन्यो भने उसलाई अलिकति छाप गर्छ, ए पढ्नुपर्छ भन्ने बानी बस्छ। अनि ऊ राम्रो बन्छ। स्कुल र घरमा उसले राम्रो वातावरण पायो भने ऊ राम्रो मान्छे बन्छ। अनि कति बेला बोर लाग्छ भने हाम्रो यो पुस्तकालय यही कक्षाभित्रै छ, म्यामहरूले सबै यहाँ बुकहरू डेली म के भन्छु, टिफिनमा पनि धेरै घाममा उफ्रेर खेल, एकछिन खेल अनि पङ्खामा बस, एक एक किताब समात यहाँ पढ। अनि घर जाँदा पनि एउटा एउटा किताब जुन पढ्छौ मलाई देखाएर लैजाऊ, भोलि ल्याएर फेरि यहीँ राख।
जता फर्के पनि पढ्ने नै छ कि।
हो,
अझै यति आएको अब दसैँपछि फेरि बिदा नहुन।
अनि एक एक अक्षर जहाँ लेखेको छ ल ल भैया यी पढ्दै त, जहाँ कहाँ पढ्दै त, के यसलाई ग ग भन्ला, ठिक छ स्याबास भन्ने, त्यस्तै ल भन्ला, यसलाई यीको मात्रा छ त नजाने पनि ल भनेर त उच्चारण गर्छ। अनि बिस्तारै बानी पढ्दै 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 सबै बच्चा त नजान्ने बच्चा पनि जान्ने हुन्छन्। घरमा वास्तै गरेन, आज पानी परेन, मच्छी मार्न चलेको, आज शुक्रबार हे, आधा दिन पढाइ, हाम्रो त आधा दिन पढाइ कहिले हुँदैन, सधैँ फुल डे पढाइ हुन्छ सधैँ। अनि त्यस्तो अब तपाईँहरूले पनि अब एक महिना बच्चा स्कुलमा नआउँदा पढाइ डिस्टर्ब हुन्छ भनेर तपाईँहरूले पनि एक महिना उसलाई के के होमवर्क दिएको छ हेरिदिने, ल त्यो आफै लेख भन्ने। अर्काले एकै दिनमा जम्मै लेखिदिएर ल्याउँछन्। धेरै बच्चाका कापीहरूमा अभिभावकले पनि लेखिदिने होमवर्क, त्यो त भएन। आफै बच्चालाई लेख, उसको सिक्छ नि त, उसको हात बस्छ, उसको बानी बस्छ, पढ्ने बानी बस्यो। अनि त्यो अक्षर के लेखिस् भनेर आफूले पनि सोध्यो, अनि उसलाई अझ झन् धेरै सिक्ने, झन् धेरै राम्रो भएर जाने हुन्छ, उसको पढाइमा बानी पर्छ। त्यही भएर त्यो दसैँको होमवर्क पनि मैले दुई दुईटा कापी होमवर्क, दुईटा तिनवटा कापी होमवर्कहरू दिएको छु। त्यो एक एक गरी बिस्तारै, खालि एकै दिनमा जम्मा होमवर्क सक्दियो बस शब्दहरू लेखेर भन्छ, त्यस्तो राम्रो होइन। एक पन्ना लेख्यो, मैले केही चिज दिएँ लेखेर, त्यो लेख्यो, अनि के लेखिस् त बाबु भन्ने त्यो पढ्न सिकाउने। काका लेख्यो भने बिच बिचको अक्षर सोधिदिने, के लेख्यो ल सुनाउ त मलाई भनिदिने। उसले पढ्न पनि सिक्यो, लेख्न पनि सिक्यो, अझ राम्रो भयो। एकै दिनमा जम्मा होमवर्क गरिदियो, केही न केही बस खेल्न थालिहाल्यो दिनदिनै, अनि बस पढाइ ओढाइ होमवर्क ओराइ गयो भनिदियो, सक्यो। त्यस्तो पढाइ हुँदैन। डेली डेली त्यो अक्षरहरूलाई आफूले सिकाउने, के लेख्यो त्यो उ गर्ने। त्यस्तो हजुरहरू पनि लाग्नु होला। यहाँ आउँछन् बच्चाहरू, त्यहाँ पेन्सिल निकाल, कापी निकाल, पेन्सिल छैन म्याम, कापी नहे। मैले भने चाउचाउ बिस्कुट यति धेरै पैसाको खाइहाल्छ, एउटा सानो कापी किन्दैनौ होमवर्कको लागि? यो कि कापी माग्दा माग्दा महिना दिन गइहाल्यो, ल्याउँदै नल्याउने। बल्ल तल्ल यसलाई भनेर त महिना दिनमा कापी ल्याइ। फेरि मैले।
चौधरी। हाम्रो धनगढी विषयको दसैँ र तिहारको बिदामा हामीहरू हस्तकलाको सामग्री बनाएछौँ। म ढकिया बनाएको छु। यो कुण्डाको बन्छ। यो हाम्रो चौधरी जातको सम्पूर्ण सामान राख्ने एउटा सामान हो। यो सानो ढकिया र यो जरा हो।
त्यो के केबाट बनेको छ त्यो सानोवाला?
यो प्लास्टिकको बनेको हो।
चाउचाउको बिस्कुट छ।
यो कागजको हो र यो माटाको हो।
पालो पालो आफ्नो परिचय आफूले दिनु।